सरकारले प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम जुन आयोजना गरिदिनु भयो, मुख्यमन्त्री कार्यालयसहित यो सहजीकरण व्यवस्थापनमा मिडिया नेपाल कैलालीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित आदरणीय मेसो सर, त्यसै गरी व्यवस्थापन समितिका सदस्यज्यूहरू, उपस्थित विशेषज्ञ डाक्टरज्यू, उपस्थित सम्पूर्ण कर्मचारीज्यू, त्यसै गरी सञ्चारकर्मी मित्रहरू र आम उपभोक्ता नागरिकहरूमा म सर्वप्रथम न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम यो उपस्थितिका लागि हामी विनम्र अनुरोध गर्दछौँ र महत्त्वपूर्ण कार्यक्रममा छौँ, महत्त्वपूर्ण कार्यक्रम भएको छ। पक्कै पनि व्यवस्थापनमा केही केही कमजोरीहरू, केही कठिनाइहरू भइरहेका छन्, त्यो हामीलाई महसुस भएको छ। हामीले स्थान छनौटदेखि लिएर समय सही चयन गर्न सकिरहेका छैनौँ, त्यो हामीलाई महसुस भएको छ। यो जुन अप्ठ्यारो पर्न गएको छ त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। आदरणीय सम्पूर्ण अभिभावकजीहरू, हामी पछिल्लो चरणमा टीकापुर अस्पताललाई हामीले मेसो सरबाट यसको पृष्ठभूमि, यसको इतिहासको बारेमा सुनिसकेका छौँ। हामी दोहोऱ्याएर धेरै नभनौँ, कार्यक्रम पनि एक किसिमको लामो भइसकेको छ। यो उपस्थिति सानो देखिए पनि महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूको उपस्थिति छ। पक्कै पनि हामीले अस्पतालभित्र धेरै कुराहरू सुधार गर्नुपर्नेछ र हामी धन्यवाद दिउँ। कमसेकम पछिल्लो चरणमा हामीलाई प्रदेश सरकार, मुख्यमन्त्री कार्यालय, सामाजिक हामीसँग सम्बन्ध विभाग, सामाजिक विकास मन्त्रालय र विभागहरूले हामीलाई राम्रो समन्वय गरिरहेको हुँदा हामी उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै अहिले नै सबै कुरा भइसकेको छैन, अघि नै सबै हामीलाई जानकारी भइसकेको छ। हाम्रो सबभन्दा ठुलो पछिल्लो चरणमा पूर्वाधारको कमी अबको केही वर्षभित्र सायद हाम्रो सम्बोधन हुने गरी सम्पन्न हुन्छ कि भन्ने हामीलाई आश जागेको अवस्था छ। त्यसै गरी हामी कहाँ विभिन्न किसिमका उपकरणहरू हामीलाई जुन स्वास्थ्यका लागि आवश्यक विशेषज्ञ डाक्टरहरू, दरबन्दीहरू, अघि नै डाक्टर साहबले भनिसक्नु भएको छ, नीतिगत रूपमा 100 शय्याको अस्पताल भइसकेपछि नेपाल सरकारले पनि आफ्नो नर्म्स अनुसार यो अस्पताललाई अपग्रेड गर्ने कुराहरू विधिवत रूपमा छँदैछ। त्यसका लागि अहोरात्र तपाईँको प्रतिनिधि मात्रै भएर हामी त्यहाँ खटिरहनेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र सँगसँगै म के भन्न चाहन्छु भने पक्कै पनि अस्पतालभित्र हामीले दिन सक्ने सेवा चाहे अनुसार या आम बिरामीहरूले खोजे अनुसारको छैन, त्यो अपुरो छ, त्यो यथार्थ पनि हो। तर हामीसँग पर्याप्त जेसुकै जे जति छ त्यसले चाहिँ बढीभन्दा बढी हामीले बिरामीहरूलाई सेवा दिने कुरामा हाम्रो सम्पूर्ण अस्पताल परिवार एकमत भएर लाग्नुपर्छ भन्ने कुरामा हामी कहीँ कतै पनि कसैलाई छुट हुने छैन भन्ने पनि म जानकारी गराउन चाहन्छु। र सँगसँगै अघि नै विभिन्न कुरा उठिसकेका छन्, केही अपाङ्गताका कुराहरू छन्, त्यसमा टेक्निकल कुराहरू छन्। हामी पनि नेपाल सरकारको विधि विधान नियम कानुनभित्र रहेर काम गर्ने हो। त्यसै गरी बिमाका कुराहरू केही छन्, अघि नै हाम्रो युवा नेता प्रकाशजीले केही कुरा निकाल्नु भएको छ। यी कुराहरू विधिवत रूपमा आजको युगमा कहीँ कतै हामीले त्यस्तो कुरा गऱ्यौँ भने त्यसको जिम्मेवारी स्वयं व्यक्ति हुनेछ। तसर्थ ती कुराहरूमा हामीले आफूलाई अहिले आफै बचेर, आफ्नो आचरण आफै बचाएर, आफ्नो जुन हामी संस्थागत रूपमा जुन ठाउँमा सुशासन र न्याय गर्ने अनि सेवा गर्ने गरी गएका ठाउँहरूमा त्यो हामीले आफ्नो नैतिकतामाथि आफै प्रश्न चिन्ह उठाउनु हुँदैन भन्ने यो कार्य समिति प्रतिबद्ध छ भन्ने कुरा पनि म मेरा अभिभावकहरूमाझ जानकारी गराउन चाहन्छु। हामीलाई विभिन्न विभाग र इकाइका कुराहरू आइसकेका छन्। ल्याबका कुराहरूमा जस्तो डाक्टर साहब अहिले हाम्रो इन्चार्ज सरले भनिसक्नु भएको छ, केही कुराहरू भन्नुभएको छ, एकदमै ठिक छ। यो कुरा उहाँले जुन आफ्नो कन्फिडेन्सका साथ, विश्वासका साथ जे कुरा भनिरहेको छ, भनिरहनु भएको छ, त्यो कुरा 100% त्यसमा कहीँ कतै पनि अर्को कुरा नहुने गरी, प्रमाणित हुने गरी उहाँ काम गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। उहाँको शाखा त्यसै गरी अगाडि बढ्नेछ। पक्कै पनि जनगुनासा आए भोलि उत्तरदायी सम्बन्धित इकाइका शाखा प्रमुखहरू, चाहे त्यो ल्याब होस्, या त्यो फार्मेसी होस्, त्यस्तै गरी विभिन्न प्रसुति लगायतका विभिन्न फाँटहरूले गर्नेछन्। र पछिल्लो चरणमा म फेरि आभार व्यक्त गर्न चाहन्छु। हामीलाई डायलिसिसको धेरै ठुलो समस्या टीकापुरमा छ, हामीले चाहेर पनि सेवा दिन सकिरहेका छैनौँ। सिकल सेल हामीले अघि नै भन्यौँ, थालु बाहुल्य क्षेत्र हुँदा हुँदा पनि सिकल सेलको कुराहरू छ, एमआरआईका कुराहरू छन्। यी विभिन्न कुराहरू हामी प्रदेश सरकार मुख्यमन्त्रीज्यूसँग समन्वय गर्दै आगामी दिनमा अस्पतालको बृहत्तर विकास र सेवा सुधारतर्फ लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।